तेरो काम आएको छ भाइ। पुरूष भनौदाले चाहिँ यो महिला भनौदीलाई चाहिँ मैले यहाँ बिस्कुट निकालेको। हेलो हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ बिहानको मर्निङको टाइम। मैले एकदमै बिहान मर्निङमा एकदमै भिडियो सुरु गरेको छु साथीहरू। आज चाहिँ मलाई कस्तो लाग्यो भने नि, आज चाहिँ मैले के हजुरहरूमा के भ्लग ल्याउन लागेको छु भने नि साथीहरू, कतिले धेरैलाई थाहा हुँदैन नि त। घरको गृहिणी बन्न चाहे एउटा कोठामा मात्र किन बसोस् र चाहे एउटा घरैमा किन नबसोस् होइन, एउटा गृहिणीलाई, एउटा घर सम्हाल्ने एउटा श्रीमतीलाई होइन, घर सम्हाल्न कति गाह्रो हुन्छ होइन, कति घर बसेर के नै काम छ र होइन, घर बसेर के नै काम छ र भनेर भनिन्छ नि हाम्रो यो पुरुषहरूले, बाहिर काम गर्न जाने, जागिरमा जाने पुरुषहरूले घर बसेर के नै काम छ र तेरो भन्ने हुन्छ नि होइन। तर के के काम हुन्छ आज हजुरहरूमा आज मैले लिएर आउने छु भिडियो होइन। घर चलाउन गृहिणी बन्नलाई सजिलो छैन क्या साथीहरू, कुरा बुझ्नुभयो त। हजुरहरूलाई मैले आज त्यही सम्बन्धित भ्लग लिएर आउनेछु, भिडियो लिएर आउनेछु, लास्टसम्म हेरिदिनु होला। आजको मेरो दिन, आजको मेरो सुरुवात। त नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। त मैले ओछ्यान सोछ्यान मिलाएर उठिसकेको छु साथीहरू। मैले चाहिँ एक्सर्साइज गरेर पनि होइन, ईश्वरलाई प्रार्थना गरेर पनि म पुरा रेडी भइसकेको छु। अब चाहिँ म भान्सातिर लाग्दैछु। अब सबैलाई थाहा छ, सबैको सुरुवात चाहिँ तातो पानीबाटै हुनेछ। तातो पानी नखाइकन त केही हुँदैन होइन साथीहरू। अब मैले चाहिँ मेरो श्रीमानलाई बिहानै मैले खुवाइवरी पठाइसकेको छु। अब चाहिँ मेरो पालो हुनेछ। मेरो बच्चाहरूले पनि खाइवरी आज चाहिँ छैनन् नानीहरू, सानी छोरी छ, ऊ चाहिँ अब गेममा गएर आएको छ भर्खर, उसले पनि खाइसकेको छ। मैले अघि नै बनाएर दिइसकेको छु। अब सुरुवात हुन्छ मेरो तातो पानीबाट साथीहरू, किनभने मैले चाहिँ सबैलाई खाना दिएर आरामले खान्छु कि कुरा बुझ्नुभयो। अनि मेरो सुरुवात चाहिँ तातो पानीबाट। घरको काम गर्न नि साथीहरू सजिलो छैन के कुरा बुझ्नुभयो, अति नै गाह्रो छ घर चलाउन, अति नै गाह्रो छ। पैसा कमाएर दिनलाई बरु सजिलो होला, तर घर चलाउन साह्रै गाह्रो छ साथीहरू। अब चाहिँ म रहनेछु चिया। मेरो सानी छोरी चाहिँ आज चिया खाने रे, मैले चाहिँ कालो चिया हो साथीहरू। मेरो सानी छोरीलाई चाहिँ चिया चाहियो अरे, दुध खाऊ भनेको मानिन। चिया पनि पाक्यो है साथीहरू। बच्चाले चिया त खानुहुन्न, तर पनि कहिलेकाहीँ चाहिँ उनीहरूले चिया नै माग्छन्, तर म धेरै चाहिँ दिन्न, थोरै दिन्छु। मेरो सानी छोरी चाहिँ के गरिरहेको छिन् हेर्नु होला है। यहाँ हेर्नु, बिहान बिहान मेरो यस्तो छ, यहाँ गेम खेलेर आएर लुगा पनि नफेरिकन ओछ्यानमा। ल ल उठ, लिउ न, ल लुगा सुगा फेर चिया खाऊ। मेरो छोरीलाई मैले चिया पनि दिइसकेँ साथीहरू। अब म बनाउँछु खाना। गाह्रो छ नि, गाह्रो छ यताउति, जे होस् एक्सर्साइज चाहिँ पुग्छ क्या साथीहरू, कुरा बुझ्नुभयो, एक्सर्साइज चाहिँ पुग्छ। अब मैले बनाउने छु खाना। त साथीहरू मैले चाहिँ खाना पकाइसकेको छु। यहाँ अझ घिउ पनि तताइदिएको, अनि अब यहाँ यी गोलबेडा अचार ठिक पारेको। अनि यो छ नि साथीहरू, यो पुदिना के कुरा बुझ्नुभयो, पुदिना चाहिँ एकदमै यो गर्मी महिनाको लागि एकदमै राम्रो क्या, फेरि मिठो, मलाई त्यस्तै मिठो लाग्छ, असाध्यै मनपर्छ। धनियाँको पातको सट्टा म चाहिँ यो पुदिना हालेर अचार बनाउने गर्छु, एकदमै मिठो छ। हाम्रो चाहिँ यहीँ बारीमै टन्नै छ क्या साथीहरू, कुरा बुझ्नुभयो, त्यही भएर हो। अब एउटा खुर्सानी पनि हालिदिउँ, फटाफट गरेर खाना चाहिँ खाइहालौँ। ल साथीहरू हामी चाहिँ खाना खानै रेडी भयो। मैले चाहिँ सबै थोक पकाइसकेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी खाना खान्छौँ। बुनु आओ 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 छिटो। बिहानभरि काम गर्दा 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 होइन, खाना खाने बेलामा आरामले खाएपछि चाहिँ एकदमै आनन्द आउँछ नि त है। खाऊ ओ त्यो गोलबेडाको अचार खाऊ त, कति मिठो छ, मिठो हो, मिठो। यसो मिठो मानेर खाइदिएपछि त कस्तो आफूलाई नि है पकाएर दिनन्, कस्तो आनन्द सन्तोक आउँछ। कुनै कुनै बेलामा चाहिँ फेरि उचालेर पछारो जस्तो रिस उठ्छ, कुरा बुझ्नुभयो। गाह्रो छ साथीहरू। अझ स्कुल छुट्टी छ र अहिले खासै गाह्रो छैन।
अब ढिलै ढिलै पकाएर खाइन्छ नि त। 10:30 हुन लागिसक्यो है। अरू बेला भएको भए त 9 बजे नै खाइन्थ्यो। अब त झन् शनिबार र आइतबार छुट्टी, 9 बजे नै स्कुल पुग्नुपर्छ क्यारे होइन? शनिबार के अरे आइतबार पनि छुट्टी गरेपछि अब त 9 बजे नै स्कुल पुग्नुपर्छ, 10 बजे पुगेर हुँदैन, 9 बजे नै स्कुल पुग्नुपर्छ क्या, सरकारले त्यस्तै नियम बनाएको।
किन? किन? हो आमा।
देख्नुभयो? अब पर्सि स्कुल आएपछि थाहा हुन्छ। अझै बाँकी छ साथीहरू, पर्सि त भर्ना 15 गते, भोलि कि पर्सि?
म के भन्छ, पर्सि होइन, भोलि हो,
भोलि होइन, होइन भोलि 14, पर्सि 15।
आज 14।
अनि आई त के अरे 21 गतेदेखिबाट स्कुल, अनि त भ्याइ नभ्याइ हुन्छ साथीहरू। मलाई यहाँ धोती टोपी हुन्छ बिहान बिहान। साथीहरू खाना खाइयो है। अब काम धन्दा, अब काम यति काम छ कि नकुरा गर्नु साथीहरू। अब यहाँ पहिला लगाम यहाँ सेफ्टी, नत्र लुगा फोहोर भएर हैरान हुन्छ, धुन गाह्रो छ, धुन अल्छी लाग्छ। आज भोलि मलाई लुगा धुन एकदम अल्छी लाग्छ साथीहरू, कुरा बुझ्नुभयो। अब यहाँ छोरीले त खाइहाल्यौँ, अब बुढो दिउँसो आउनुहुन्छ साथीहरू। अब हाम्रो पट्टुको चाहिँ खाना खाने कप है साथीहरू, यो चाहिँ अब यहाँ छ नि, यो डेली चेन्ज गर्ने गरेको कि एउटैमा दिने गरेको छैन, अनि मुसेर दिनुपर्छ यसरी। एउटै डल्लो दियो भने त यसले त निकालेर फात्तै फालिदिन्छ, फालेपछि अनि फेरि भोकै रहन्छ। अनि त्यही भएर यहाँ अहिले हालिदिन्छ, अहिले चाहिँ यहाँ राखौँ। अब यहाँ घर बसेको अरे के काम छ र घर बसेर भन्नेलाई चाहिँ यो भिडियो हेर्नु होला है। यो घर बसेर के काम छ भन्ने चाहिँ नभनिदिनु होला, काम त कति हुन्छ कति हुन्छ। सकेछ। हो के भयो, के भयो पट्टुलाई? के भयो? यो चाहिँ मेरो टमाटर पोल्ने है साथीहरू, पोल्ने होइन, अनि यहीँ राखेर तल कचौरा राखेर चम्चाले मजाले मिच्ने, अनि त्यो छोक्रा जति माथिबाट टाँसिन्छ अनि झोल जति कचौरामा जान्छ, अनि त्यो छोक्रालाई लस लस पिस्ने के, त्यो झोल र ऊ शुद्ध पिस्यो भने लत्तर कतर सबै भुइँमा पोखिन्छ के। त्यही भएर एकदमै यो चाहिँ के हो भने नि, यो चाहिँ मेरो त्यो तार्ने के, त्यो फ्राईहरू गर्दाखेरि तारेर निकाल्ने त्यो पन्यु के, त्यो हो के, झाँझरी के, झाँझरी कुरा बुझ्नुभयो। अनि मैले चाहिँ यो बिग्रेको, अनि बिग्रेपछि अनि गोलभेडा पोल्ने बनाएको। ओइ के हो पुरा कराउँदैछ त मलाई त, यसले त भाँडा मोल्दैछु त हौ। अरूको घरमा चाहिँ पुरा डाइनिङ टेबल सफा गरेपछि भाँडाकुँडा यताउति अनि सट्ट सजाएर राख्छ नि साथीहरू। मेरो घरमा चाहिँ नि महाराजज्यूलाई राखिदिनुपर्छ यहाँ झ्यालबाट हेर्नको लागि है। ल खाऊ माम, खाऊ ल। ल साथीहरू, यो भान्सा कोठा चाहिँ मैले सफा गरेँ, कुरा बुझ्नुभयो। अब पालो बच्चाहरूको कोठा। अब घाम लागिरहेछ है, लुगा धुनलाई बादल पनि हल्का फुल्का लागिरहेछ, तर म लुगा चाहिँ धुन्छु, कति दिन भइसक्यो। हिजो झन् पानी कत्रो परेर धुनै पाइनँ। अब पालो चाहिँ यहाँ है, यहाँ हेर्नु, आमामामामामा के बिजोको यो, के भद्रगोलो हो यो। बुनो ल उठ त, म कोठा सफा गर्छु, ल उठ। अब त्यो टेबलको त्यो सबै फालिदिन्छु म,
मेरो चाहिँ हिजो रातभरि मेरो चाहिँ हिजो रातभरि डुलाते गयो अहिले।
त्यो टेबलको सबै फालिदिन्छु। साथीहरू मेरो चाहिँ यहाँ चाहिँ गलैँचा छ होइन, मुनि गलैँचामाथि यो म थोत्रो मोत्रो तन्नाहरू ओछ्याइदिन्छु कि यो तन्ना ओछ्याइदिएन भने त नि यो मेरो यो गलैँचाको त हालत खराब हुन्छ। मेरो कोठामा चाहिँ मैले ओछ्याएको छैन, यहाँ चाहिँ ओछ्याउनुपर्छ। यहाँ यति धुलो निस्किन्छ कि नकुरा छैन। अब यसलाई धुन राखिदिने हो अनि अर्को निकाल। अब यो चाहिँ मैले अर्को तन्ना निकालेको कि साथीहरू, एउटै छ सेम। पहिला बच्चाहरूको कोठामा मैले ओछ्यानमा ओछ्याउने गर्थेँ, अनि त्यो पुरानो भयो नि त, हल्का फुल्का च्यात्यो, अनि मैले यहाँ तल अलिअलि सिलाइ सुलाइ पारेर यहाँ चाहिँ ओछ्याइदिएको के। यहाँ ओछ्याएन भने त नि साथीहरू, ओहो यति फोहोर हुन्छ कि, यति फोहोर हुन्छ कि साथीहरू, कुरा नगर्नु। म परबाट बोलिरहेको छु साथीहरू, मेरो आवाज चाहिँ आएको छ कि छैन, म चाहिँ बोली नै रहेको छु है हल्का फुल्का। ल साथीहरू, मैले चाहिँ सबै काम भ्याएँ, देख्न सक्नुहुन्छ। भान्सादेखि लिएर कति भइसक्यो, 12:45 हुन लागिसक्यो। यहाँ हाम्रो कोठा पनि र यो नानीहरूको कोठा पनि सबै मैले सफा गरेर चिटिक्क बनाइसकेँ। हजुरहरूलाई अहिले मैले किन देखाएको भने नि, रोक्नु है म भन्छु। अनि यहाँ मैले सोफा पनि चिटिक्क बनाइसकेँ। यो सोफामा चाहिँ तल चकटी छ होइन, त्यो चकटी पनि फोहोर भइरहन्छ क्या, बच्चाहरू उफ्रेको उफ्रेको गर्छ, त्यही भएर मैले यो पुरानो ब्ल्याङ्केट तन्ना ओछ्याइदिएको के। बाठी छ नि साथीहरू, मैले अहिले किन देखाएको भने नि, मेरो अझै काम बाँकी छ के, कुरा बुझ्नुभयो। भर्खर 12:45 हुँदैछ, खाना खाएको 10 बजे, 10 11 12 1 बज्न लागिसक्यो है। 1 बजेसम्ममा मैले कति काम भ्याइसकेको छु हजुरहरूले पनि देखिहाल्नुभयो। अब अझै यहाँ लुगाको थुप्रो बाँकी छ साथीहरू, बाथरुम सफा गर्नु छ, अझै काम बाँकी छ। त्यति बेलासम्म यो कोठा कस्तो हुन्छ मलाई थाहा छैन, किनभने त्यति बेलासम्म मेरो भुराहरू आइपुग्छन् होला होइन, कोही कताका छन् कोही कताका छन्। एउटा नानी सानो नानी बाहिर खेल्न गएको थियो होइन। यहाँ अब कस्तो हुन्छ मलाई थाहा छैन। मेरो बुढो पनि आउनुहुन्छ अहिले खाना खाएर लम्बसार परिहाल्नुहुन्छ। त्यही भएर मैले चाहिँ हजुरहरूलाई यहाँ कोठा सोठा चटक्क बनाएको देखाइसकेँ। अब पालो रहेको छ लुगा धुने र बाथरुम सफा गर्ने साथीहरू। ल साथीहरू, मैले त लुगा पनि धोएँ, सबै काम भ्याएँ लगभग लगभग। अब भन्नुहुन्छ 2:30 बजिसक्यो। अब आज लास्टमा सधैँ मैले सुरुमै गर्थेँ होइन, आज चाहिँ अब पिँजडा सफा गर्नु छ, गरे होइन। अघिदेखिबाट मम्मी मम्मी भनिरहेको छ, उसको कामै मम्मी मम्मी भन्ने हो साथीहरू। यस्तो थके लाग्यो, बुढो पनि खाना खान आउने बेला आउने बेला भइसक्यो है। अय्या खाना पनि दिनु पर्यो, कुरा बुझ्नुभयो। अनि अब पहिला पिँजडा सफा गर्छु, अनि मुख सुख धुन्छु, क्रिम पाउडर लाउँछु, अनि चिया खान्छु। ल बस, अब सफा बनाइदिएको छु। हस्, अब चाहिँ म मुख सुख धुन्छु साथीहरू। 3 बज्न लागिसक्यो, फोहोरको गाडी पनि आएको जस्तो लाग्यो, सिटी बजाएँ, फोहोर पनि फालेर आएँ है। ओहो ओहो, यहाँ चाहिँ मैले ओछ्यान मिलाएँ मिलाएँ, ऊ मस्त त्यहाँ भुइँमा नबसेर किन त्यहाँ बसेको? ए नुहाउ भन्दाखेरि पनि ननुहाउने, फोहोरी एक नम्बरको। अर्काले मिलाएको ओछ्यानमा किन अनि त्यो बिगार्नलाई भताङ भुतुङ बनाएर आएको? ओछ्यान कसको मिलाएको कसले नि? फेरि भनेको टेर। बल्ल अलि फ्रेस भए जस्तो भयो है मुख धोएपछि, न त झ्याउँ भइरहेको थियो मलाई काम गरुन्जेल। 3 भइसक्यो साथीहरू, देख्नुभयो। के छ र तेरो घरमा काम भन्छन् नि लोग्ने भनाउँदाहरूले, गाह्रो छ के गर्नु। अब खाना खान आउने बेला भइसक्यो, फेरि उहाँहरूलाई नै जिउनारायण भन्नुपर्छ, कुरा बुझ्नुभयो। यहाँ क्रिम पनि सकिसकेको छ, थोरै भयो नि लाउनु पर्यो साथीहरू। ऊ औ आइस्यो आइस्यो, पोइ बुढा श्रीमान आइस्यो, मेरो पोइ बुढा श्रीमान आइस्यो। मैले काम गरुन्जेल आउनु के तपाईँ, मैले काम सकेपछि आउने होइन, कुरा बुझ्नुभयो। अहिले अनि के छ तेरो काम भन्नलाई। हाई पट्टु। अब यति गरेपछि साथीहरू भोलि बिहानको लागि आनन्द। अनि अब कामसाम सबै भ्याएँ, अब बुढोलाई खाना खान दिन्छु अनि चिया पकाउँछु। अब चाहिँ बुढोलाई खाना खान दिनु पर्यो, अनि कपाल कोर्नु पर्यो। कपाल पनि कोरीबाटै ढाड कमरै दुखिसक्यो। के ल्याऊ बुढो? के ल्याऊ? के ल्याऊ पट्टुलाई, के ल्याऊ? र अब यहाँ चिया पाक्यो, मेरो चिया पनि पकाएँ, बिस्कुट लिएर आएको छु। चिया खानै पर्यो, भोक लाग्यो, खाजा के खानु र जिन्दगीको गोरेटोमा है, यस्तो गाह्रो भएछ। त्यो भाइ आएको छ, भाइ भाइ सुने हेर्न त्यहाँ उता एकछिन निदाउनु क्या आन्टी, उहाँ खाजा खाइसिन्छ अरे। अब यस्तै हो साथीहरू। कति बज्यो भन्नुहुन्छ भने नि पर्खनु है, 3:30। हे प्रभु, चिया पनि कति धेरै भएछ, चिया धेरै भयो साथीहरू। ल अब चिया खानु पर्यो, एउटा बिस्कुट बुत्ताइदिनु पर्यो, कुरा बुझ्नुभयो त। आजको मेरो भिडियो चाहिँ अब यति नै है साथीहरू। अब चिया खाने यही हो होइन। मेरो बुढो फोनमा बोल्नु भएको छ, त्यो कुरालाई इग्नोर गरिदिनु होला। देख्नुभयो घरको काम, घरमा बस्यो भनेर के गरिस्, के छ तेरो काम भनेर यो पुरूष भनौदाले चाहिँ यो महिला भनौदीलाई चाहिँ नभनिदिनु होला के, चित्त दुख्छ, मन दुख्छ, कुरा बुझ्नुभयो। र साथीहरू मलाई चाहिँ साह्रै नरमाइलो लाग्छ कि मेरो बुढाले बेला बेलामा आएर के काम छ र तेरो भन्नुहुन्छ है, मलाई कस्तो नरमाइलो लाग्छ। यहाँ हेर्नु न बिस्कुट खानला म रुकला, मैले यहाँ बिस्कुट निकालेको कति छिटो यहाँ तल आइसक्यो सुनेर, तर कस्तो टुक्रै टुक्रा भएछ। ल तिमीलाई सिङ्गे दिँदा नि फाल्छ। आमामामा अब माथि लैजान्छ, कपमा राख्छ अनि खान्छ, यस्तो छ कि। साथीहरू अब आज चाहिँ मेरो भिडियो यति नै है। साथीहरू हजुरहरूलाई मेरो यो घरको भिडियो देखाएको छु, सेयर गरेको छु, कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। म मात्रै यस्तो हो कि हजुरहरू पनि यस्तै बिजी हुनुहुन्छ भन्दै फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.